इज्जत ठुलो काठमाडौँमा नेवारी भाषाले, भाषा भेष नाश पाड्याको राजनीति पासाले। परम्परा संस्कृतिको को रक्षा गद्दे हो, हमरी पछ्याण बचाउनाकी को आगा सद्दे हो। नै भाषा स्कुल खोल्यो, नै भाषाकी माया, नै अर्ती उपदेश दिने बुढापाका पाया। और भाषा विषयका मास्टर डाक्टर, बोलीचाली यै ठौरकी बचाउन्या को छ र? पढाइ हुन्छे कलेजमा मैथली नेवारी, हिन्दी भाषा मान्यताकी पुरा नेपालभरि। मेरी भाषा खिसी काट्यो गाउँले बोली भणी, को छ र यैको जिम्मेदार को दिन्या हो सुणी। नेपालीमा बात गरन्छ, अंग्रेजी मिसाउँछ, के बोल्याको पाख्या भन्छ, म बुढा खिसाउँछ। आदर नाइति अंग्रेजीको एकै बोली युछ, पञ्चगव्य घिन माणन्छ, होली वाइन पिउँछ। नेपाल देश नेपालीको साझी भाषा एक, कुनकी भाषा मतारीकी राखिदेऊ विवेक। मानस भाषा नौ जिल्लाकी पश्चिम महाकाली, पिता पुर्खा इतिहास राख्दो हो सम्हाली। भयाभरको नाश पडिग्यो हराइ झान्छे भाषा, सान सौखत बचाइ राख्द्या कोइ नाइ थिन तसा। राजनीतिज्ञ बुद्धिजीवी पैसा कमाउना छन्, सिंहदरबार गाउँ सहर सान जमाउना छन्। सन्तान पश्चिमी देश अंग्रेजी बोल्ला छन्, अमूल्य जनताको भोट पैसाले मोल्ला छन्। भाषा भेष संस्कृतिको कसैलाई खाँचो नाइ, जे होइरैछ भुणिदिनौ सुदोइको माचो नाइ, जे होइरैछ भुणिदिनौ सुदोइको माचो नाइ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन अधिवक्ता पिर्तबहादुर बिष्ट प्रितमजीको रचना पढबर आजको कार्यक्रमको दार उघाड्थ्या। हेला खाँची जन गरौ हमरी भाषाकी शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन अधिवक्ता पिर्तबहादुर बिष्ट प्रितमजीलाई, खुबै रुबस रचना, खुबै निको विचारकीलाई। पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगै हुन्, अधिवक्ता लगै हुन् पिर्तबहादुर बिष्टजी। आज लगै 8 बजबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका रचना कोसेली सुणाउला। एक गीत लगै सुण्ला, थोक्की कुरडीकानी लगै अर्ला। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीले रमाइलो फागुन क्या सफा आँगन शीर्षकमी शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठै लेखिराइछ। हिरामणि बिष्ट टोल मटे बराइलगाडा गोरागाउँ पुर्चुणी बैतडीको जरमथलो। डिला सैनी माइत्या मेरी इजु तेरी कोल, बस्सु पाया निको हुन्थ्यो सम्झना अनमोल। बाइगयो माघको मैना फागुन रमाइलो, भौती भौत सोराइ लाग्दी न घाम घमाइलो। शिशिर ऋतु ठण्ड ठण्ड पालुरी पलाउन्या, हरियो खेतकी आली मनमुटु जलाउन्या। लेकधुरा हर्काइला कसा पियालो रनबन, गौथली मुरेली मैना बगैँचा नन्दन। हिमाल पहाड तराई सुदूरपश्चिम थली, नौ जिल्लाको एकै खलो सम्झना झलझली। चेली ब्वारी मेला पात सिकुरीका वन, गीत गाउन्ने ठाडी भाका बिरहल हुन्या मन। गाई भैँसी चरन्या वन ओल्सारे निङाली, वनमृग सुटुक्क भाग्दा पातल छिङाली। रौला केदारका धुरा टल्किरन्छ घाम, गोफा केदारका दुला वैकुण्ठको धाम। मेरो मैत्या दरबार स्वर्गको ढोका हो, हिरामणि बिष्ट टोल न कसै धोका हो। इजा बाबा दाजा बौज्यू बौरानी रे भदै, सबैजना स्वर्गलोक चिन्ता लाग्यो हदै। मेरो मैत्या जरमभूमि रनबन पातल, खर्सु कोइरालकी भाडी मयाकी आँचल। बुराउँज फूलको झाङ प्यौली रंगी चंगी, क्या ठण्ड मूलको पानी साथै हुन्या संगी। परघरी हुनाले हौ कि मै आज बिरानी, परायाका घर बास हातकी सिरानी।
बालकाल गयाका दिनकी सोराई भौतै लाग्दी, साथी भाइको सम्झनाले निन भोक भाग्दी। जन बिसर्या दिदी बैन्यौ जो आफ्नो कर्तव्य, कर्तव्यले पुगाइदिन्छ जहाँ आफ्नो गन्तव्य। डाँडा काँडा रन वन बुराउँज फुल्याका, सुनाखरी लज्जावती भमौरा डुल्याका। हेल्लसी सारसी मैना न्याउली कोइली चडा, मिठास स्वरमाइ बासा आफ्नी बेला खडा। सुदूरपश्चिम पुण्यभूमि प्रकृतिको धनी, भाषा संस्कृतिको थलो साधु सन्त मुनि। मेरा माइती भदु भदै बौरानी भौजु हो, बाँचिरह्या सबैजना मै सुच्या लौको हो। आपसमाइ मिली खानु नगद्दु झगडा, चारै दिनको यो परानी काल छ तगडा। कोइराल फुल्याका हुन्ना बेडु टुसायाका, गजमडा हरियो घाँस खोला सुसायाका। औन लाछ चैत मास भेटौलो उदासी, फाम छ कि मेरा भायौ बासी रे कुवासी, फाम छ कि मेरा भायौ बासी रे कुवासी। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीको रचना थ्यो। रमाइलो फागुन क्या सफा आँगन शीर्षकमी लेखिराइथ्यो। हिरामणि बिष्ट टोल मटै बराइलगाडा गोरागाउँ पुर्चुणी बैतडीको जरमथलो, शुक्लाफाँटा नगरपालिका 11, दीपनगर कञ्चनपुर अच्याल माल बसाहन। बहुत बहुत धन्यवाद राजेश्वरी देवी बिष्ट राजमतीजीलाई यो रचना कोसेलीकीलाई। बसन्त पालुरी ल्याउन्या मनै जान्या बहुराई, उसाइ त उदासी मैना उइमाइतकी सौराई। चैतको भिटाउलो पर्व चेली बैनी भेट्न्या, सुदूरको पवित्र चलन मनकी सौराई मेट्न्या। चैत दिदी बैनी भेट्टाइ केही कोसेली स्वरूप सुट, साडी, धोती चाहिएले महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरीमी गया। यो व्यापारिक बढाउलो थ्यो। बेली नारी दिवस थ्यो। नारी दिवसको शुभकामना भणी लेखी पठाएका एक दुई रचना हमलाई ढिला अरिबर मात्रै पुग्या। वरिष्ठ देउडा साहित्यकार हिरा जोशी भट्टजीको एक रचना छ, गोबरैया कञ्चनपुर अच्याल बसाहन। नारी दिवसको शुभकामना शीर्षकमी लेखिराइछ। 2077 साल फागुन महिना, उमङ्ग उत्साह बढौ देवी रूप नारीमा। 16 कला सम्पूर्ण हौन् सत्ययुग तयारी, सम्मान दिउन् सम्मान पाउन् सबै चेली ब्वारी। जीवन सुन्दर बनाउनाकी मन हौ सुन्दर, विकारको अंश नरौ नारीका अन्दर। सतयुग बठे नारीको सम्मान गाई थियो पूज्य, नारीलाई धो बाँचनु गाई सडकमा तुच्छ। यो हो विनाशको संकेत विपरीत छ बुद्धि, विप्याबाट लागिरैछ मनुष्यकी शुद्धि। अति बठे अन्त हुन्यो यो नर्क विनाश, चरम सीमा पुगिरैछ घोर कलियो खास। चलिरैछ संगम युग शिव छन् शिक्षक, गीता ज्ञान आत्मज्ञान नारीको रक्षक। नारीमा लै कुमारी श्रेष्ठ पवित्र रे पूज्य, धरतीलाई बनाउन्या स्वर्ग जिम्मेवारी उच्च। नारी दुर्गा नारी लक्ष्मी नारी सरस्वती, हर प्राणीकी पालनकर्ता नारी हो ओखती। नारी जातिले चलाया छन् घर संस्था देश, अनेक जन्म भया जसो नारीको हुन्छ भेष। नारीको हातपाउ नपुग्यो काहीँ नाइथि शेष, अत्याचारमा धेकाउन सकौ कलिमाको भेष। जो शक्ति चाइन्या जन्ज्या धेकाउन सकौ नारी, कदम कदम आगा बढौ मन कभै नमारी। दया भाव विनम्रता सहनशील नारी, मुस्किलमा लै मुस्काउन सिक सतयुग छ पारी। सतयुगमा नारी सम्मान लक्ष्मी पाछा नारायण, राधा पाछा कृष्ण भन्ना कर्तव्य थ्यो पारायण। ठौर ठौर छन् नारीका मूर्ति दिनदिनै पुजिना, कृपा गर माता भणी भक्तजन झुमिना। वरदान दिय नारीलाई वरदाता बन, सब धनको राजा हुन्छ आत्मज्ञानको धन। दृष्टि दिई बदल्याइ सृष्टि आत्मिक भावले, चैतन्यमा प्रत्यक्ष हौ शिवजीका चाहले।
सतयुगको जग बसाल यै संगम युगमा, शक्तिको प्रत्यक्ष गर नारीका रूपमा, शक्तिको प्रत्यक्ष गर नारीका रूपमा। नारी दिवसको शुभकामना शीर्षकमी वरिष्ठ देउडा साहित्यकार हिरा जोशी भट्टजीको रचना थ्यो। भीमदत्त नगरपालिका 15 गोबरैया कञ्चनपुर बठे लेखिराइथ्यो। उल्टाखामको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार हिरा जोशी भट्टजीलाई यो रचना कोसेलीकीलाई। एक अर्को रचना छ वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको रचना, मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडीका मित्र नारी दिवस विशेष शीर्षकमी लेखिराइछ। समसामयिक रचना, कोइलै रचना जै दिन सुणाउनु हो, उहै एक दिन पैल्ली पुग्यो भने पछाडि पैल्ली सुणाउन सकिन्छ, उहै पछा पुगेले पै अर्का दिन मात्रै सुणाउन सकिन्छ। तबैकीलाई कोइलै समसामयिक रचना भइल, जसै आब 27 गते शिवरात्रि छ, त 26 गतेका बसाइतिकसम्म रचना पुगेले पै हम 26 गते अथवा 27 गतेसम्म लै सुणाइसक्दा हो। तहै पछा पुगेले पै त्यो अर्का दिन मात्रै सुणाउन सकिन्छ। रमेश भण्डारी आँसुजी लेख्दान, घुमी घुमी नारी दिवस आँगनमा आइग्यो, नारीको अधिकार जति दिन दिनै बाइग्यो। नारी हुन् सृष्टिकी खानी सभ्यताकी साथ, नारी हुन् लक्ष्मी माता हाँसो दिने गाथ। दिदी बहिनी इजु आमा चेली प्यारी नारी, ऐल फूल सुक्याको जसो ये बगैँचा बारी। नारी महिला चेली बैना संसारै चिनाउन्या, ऐल त नारीका लागि हक भयो घिनाउन्या। भगवती काली देवी सरस्वती माता, नारी हुन् संघर्षशीला नारी जन्मदाता। नारी हुन् फुलबाडीमा मलजलकी खानी, नारी हुन् मेहनतकी बगिरन्या पानी। 9 महिना गर्भमा बोक्द्या 10 धारा दुधका, नारी हुन् भगवान है ठुला सर्वै सपुतका। नारी हुन् घरकी लक्ष्मी अद्दु भ्यो भरम, नारी बिना अशुद्ध घर हिन्दूका धरम। नारी हुन् हिम्मतकी खानी कष्टकारी सरी, नारी हुन् देउता है ठुली धर्मै संसारभरि। जै ठौर नारीको बास जैका सँग साथ, भली कर्म हिन्दू धर्म भन्छ इतिहास। नारीका अधिकार जति लेखिएका छन्, हाल त दर्पण बठै धेकिएका छन्। माइती घर इजा बाबा पराई घर सासु, नारीकी सत्तुर जसा आँखाभरि आँसु। चेलाकी स्कुल खाली चेलीकिलाई वन, स्वार्थमा डुब्याको दुनियाँ स्वार्थी सबको मन। चेलाकी किताब कापी चेली जेउडा जाल, धन्य हो मनुष्य मन धन्य माया जाल। सहर नाइ हुनो इत्ति गाउँघरमा बर्ती, चेलीकी सोत्तर डाली सयानाकी अर्ती। कबसम्म हो नारीनले हेपिएर बस्सु, उठ नारी समान व्यवहार पाउनाइ कमर कस्सु। कोइ नारीले आफ्ना अधिकार नजाण्यालै छन्, घर घर है राष्ट्रसम्म भण नारी भन। नाबालिका बलात्कार अकालै मद्दु भ्यो, यै देशमा बाटाघाटा हिट्टुलै डद्दु भ्यो। कब हो सुरक्षा सबकी एकनासको हुन्या, को जन्मलो नारी दुःख धेकीबर रुन्या। मौ परिवार पोइ समाज पुराइ देश बठै, नारीकी दुर्व्यवहार हुन्या स्वार्थ भेष बठै। पुरुषलाई जति शिक्षा दिय नारीलाई लै, हे भमौरा डाँडा छाडी हेर बारीलाई लै। मौ समाजले नारी पुरुष सम्मान हेरिदिय, स्वार्थी मन पापी पेट आब फेरिदिय। तेल बिना दिया बातो काइँ बल्याको छ कि, उसै घरबार नारी बिना काइँ चल्याको छ कि। कै ठौर छन् चेली बैना काम नलागन्या, एकैको मनमर्जी भया क्या देश जागन्या। नारी पुरुष दुई पक्षकी सम्मान व्यवहार होइझाउ, मौ समाज राष्ट्रैसम्म सबको मन रोइझाउ। सबैमा एकरूपता होइझाउ, बलियो रौ भावना, नारी दिवस 77को छ भली कामना, नारी दिवस 77को छ भली कामना। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको रचना थ्यो, मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडीका मित्र।
मदन सिंह बिष्टजीको एक रचना छ। मेलौली 8 कोटीगाउँ पुडाकोट बैतडीका मित्र, पेसाले शिक्षण पेसामी छन्। श्री निलप आधारभूत विद्यालय कालाकोट गैरीमी पढाउनाहन्। आजि पुरानाइ पोइल के भयो कठै ऐल शीर्षकमी एक रचना लेखिराइछ। पुरानी कुरडी याद आइ गाउँघर गर्खाकी, तुलै लाउँछै मलै लाउनौ झकुली अर्काकी। निम कानुनले गोल हान्यो खेलका मैदान, धान समाई कोथला कैल्यौ मै सुदोइ पधान। धानकी सुदोइको कला कोथला छोडाछोड, मूल है सुक्याको पानी कुलो तोडातोड। आफ्नी टोपी आफै चिद्दु कसिब झोक हो, केइ नपाया चानी फोड्डु कसिब सौक हो। आजि गाई पुरानी ठौर दिनभरि चरेर, निउराई मुन्डो घोप्टो पाडी लाजले निउणेर। करणाली मेची मिली सक्यैन बगन, तुइ नाचलै मै बजाउँलो धन्य हो खटन। फर्क माइत छनै खराब भयालै, निकर्चिलाई क्याकी लाज जाँ पोइल गयालै। रिटी घुमी उसै ठौर झन लाली लाएर, आजि फर्की उसै घर पोइलै नपाएर। कसरी ससुरा ढोग पोइल है फर्केर, आब त निक्केरी ढोक दिनौ जन हेर तर्केर। साससुरा मनाइहाल्लो डर भन्ने पोइकी, रिस काटो तम्रो चेलो थरकट वेकी। बाध्यताले जानु पड्यो मन नपड्या घर, जनतालाई त भुल्याइदिन्थ्या कानुनकी डर। भितर कचकच ठुली बाहिर कोइ गण्डैन, बलै बल लुट्या गाईखी कोइ राम भन्डैन। बासमतीको भात खण्यो भट्टानीको तिउन, हमकी त बेकाम भयो ऐलासको हिउन। नखाई नलाई बस्यौं हिउनकी रात, हुन्छ हुन्छ भण्या दिन उल्टी पडी बात। सुदोइ मैले आशा राख्या नहुन्या छाँचकी, एक्का दुवा मेरा जुट डर भन्नी पाँचकी। तै रोया झो मै हाँस्या झो थोमिलाई कस्या झो, तु भणे हिटहिट मुखी मै अर्लो बस्या झो। कि मति खराब हो कि क्याइ रिसानो पाउनो, कैका घर रुवा बासी कोइ पकाउन लाउन। कसैकी हाँसो रे ठट्टा, कसैकी पाजनीति, कसैकीलाई मालामाल छ नेपालकी राजनीति, कसैकीलाई मालामाल छ नेपालकी राजनीति। मदन सिंह बिष्टजीको रचना थ्यो। मेलौली 8 कोटीगाउँ पुडाकोट बैतडीका मित्र, आजि पुराना पोइल के भयो कठै ऐल शीर्षकमी देशको राजनीतिका विषयमी लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद मदन सिंह बिष्टजीलाई यो रचना कोसेलीकीलाई। देउडा साहित्य रतन वीरबहादुर बिष्ट विवशजीको एक रचना लगै सुणाइहालौँ तारतारै। मणिका धाम पूरा हुन्या सबको काम शीर्षक राखबर लेखिराइछ। शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर अच्याल माल बसाहन। रामकी बराइल बिष्ट पाली डोब सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। जैको हमले सितो खाया गीता पाउनु उइको, पुरानी मान्सकी अर्ती जोडा हुन्छ दुईको। हिमाल पहाड तराई प्रकृति बन्याको, चुच्चाइ हुन्छ नहुन्याको हिङलो हुन्याको। सुदूरपश्चिम पुण्यभूमि संस्कृतिकी छाउनी, देवालय शिवालय सन्तकी कलौनी। माणौ मन्दिरकी डल्ली गाउँ बस्ती बस्ती, हिन्दू संस्कृतिको झाल सुरक्षाकी गस्ती। मट्या देउता बैजनाथ कञ्चनपुरभरि, भक्तिभाव पूजा गर्या मनको शोक हरी। पैली जाँत रौटेलाकी दोस्री बेतकोटकी, तेसरी सुनबरा घाडी कमाइ छ नोटकी। रौटेलाकी जाँत बाइगै, बेतकोटकी बाइगै, आब मुड्गा मणिकाकी जाँत बेला आइगै। बैजनाथ शिवरूपी शक्ति रूप एकै, ठौर ठौर आफै हुना बारमासा बस्याकै। उनै बैजनाथ बाबा बस्याका जाँ पन, भेषभूषा न्यारा न्यारा जाँकन ताँकन। कलुवापुर चौराइबठे उत्तर घाडी घाँच, बाबा मणिकाको धाम भौतै निको ताँ छ। कोइ भन्ना मुड्गाकी जाँत, कोइ मणिका धाम, उनै हुन् बैजनाथ देउ सुन चाँदीका खाम।
बाबाको मन्दिर निको ठुलो धुनी घर, प्रकृति रमाइलो धार अजर अमर। शुक्ल पक्ष नौमी तिथि दिउँसेडी दशमी, गाउँ गाउँ बस्ती बठै भौतै जाँत आउने। धामी भरडिया पुजारीको मिलो मत हुन्छ, बैजनाथ मट्या देउता सबकी ठुलो गुण छ। न्यौला बास्सा बाह्रै मास रनवन पाताल, वृन्दावन गोकुल जसो फाट्याको बादल। मैना मुरेलीको स्वर अनगन्ती चडाको, मिठो भाका सोराइ लाग्दो अमृत घडाको। सबै आया फूल टिपी जोडी दुयै हात, पक्कालै दर्शन दिन्ना बाबा बैजनाथ। गौंका बाला जौंका बाला घिउ दुध अपार, चढाउला बाबाका गाथ शक्तिका अपार। मौसरकी भिटाघाटी आफ्ना इष्टमित्र, इजा बाबा नाता गोता मन होला पवित्र, इजा बाबा नाता गोता मन होला पवित्र। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले मुड्का जाँतका विषयमी अथवा मणिका धाम पूरा हुन्या सबको काम शीर्षकको यो रचना लेखिराइथ्यो। शुक्लाफाँटा नगरपालिका 11, दीपनगर कञ्चनपुर बठे। रामकी बराइल बिष्ट पालीडोब, सुर्नया गाउँपालिका, पाटन सोराड बैतडीको जरमथलो। चैत मैनाको पवित्र चलन चेली बैनीनलाई भेट्ट्या अर्थात् भेटाउलो पर्वको सबै सुदूरपश्चिमवासीलाई न्यू भुवनेश्वरीका तिर है हियैकी भली कामना छ। रीति रे संस्कार हरेक नयाँ पिँढीले अनुसरण अद्दु पडन्छ, सिक्दु पडन्छ रे इसा पवित्र पर्वलाई साफ सुकिला रे पवित्रै राखी राख्दु लै पडन्छ। सदानकी जनी यैपालीको भिटाउलो पर्वले लै दिदी बैनीनको भावनाको कदर अरौ, चेली बैनानको माइतीसँगको सम्बन्ध दह्रो हौ, शुभकामना छ। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। सुट साडीकीलाई महेन्द्रनगरको प्रसिद्ध पसल। यो व्यापारिक बढाउलो थ्यो। भन्सार काट्या रैछ शीर्षकमी पार्वती भट्ट पूर्णिमाजीको एक रचना छ। बेदकोट 7, घटालथान, झजपुरा, कञ्चनपुर बठे लेखिराइछ। खेतगाउँ रूपाल डडेलधुरा पहाडको घर। मैसिर मौवाली माल बिस्पतिकी घर, बर्खा माल वर्षाकीलाई मलरियाकी डर। आयालै मैसिर माल तमाखु लाउन्या भ्या, कोइ कोइ मान्स लाइबुनाकी भणिबरे हाउन्या भ्या। थडुवान जाइबर कोइ कोइ धान किनी लाउन्या भ्या, कोइ घोडामै कोइ माछला बोकिबरे ल्याउन्या भ्या। भैँसाकी बगाल ठुली बिजार राङो लै, मजुरी लेबरी अरी हर ढाक्द्या नाङो लै। कोइ बजार दुध बेच्या, कोइ बेच्या चामल, कोइ ल्याउना किनबरे रजैँ, कोइ ल्याउना कामला। लाइतोडो फागुन चैत बनबासा बेचन्थ्या, सिरा किनी तमाखुकी पसेरी बादन्थ्या। चौथाइ कन्टर घिका बेची लत्ता कपडाकी, बसाइ तकै सरसल्लाह जान्या दगडीकी। भन्सार काट्या गड्डा चौकी बनबासा बेच्चाकी, कोइ ल्याउँथ्या चौथाइमा सिरा तमाखु मेच्चाकी। धान किन्ना चामल बेच्चा दिनदिनैको काम, हिउना माल कुइडो लाग्दो धूप बर्खा घाम। एकजनो उदपुरो जान्या ज्ञान न ध्यानको, आफूलाई होस्यार मान्या पतला ज्यानको। एक दिन त्यो घि बेच्च गैछ भन्सार काटिबर, घि बेच्यो महेन्द्र बजार सँगका ढाँटबर। कभै नजाण्याको रैछ भन्सारकी बात, घि बेच्चाइ जान्या हुँ भोल भन्या रैछ रात। कुरडी सुण्याको मात्रै भन्सार काट्टाकी, कुरडीको भौत सिपालु गाउँघर ढाँट्टाकी। महेन्द्र बजार बेच्या भन्सार चाइनैन, भन्सार नकाट्यासम्म बेच्चाकी पाइनैन। संगी साथी भण्ण पस्या तै भन्सार काट्यालाई, मजाक उडाउन पस्या गाउँघर ढाँट्यालाई। तति ज्ञान तै भयाले भन्सार काट्या थ्यो नाइ, अर्खाले कुरडी भण्या विश्वास अद्या त्यो नाइ। पल्लीका जमाना लाटा सोझा साझा मान्स, बनबासा कुल्लीको काम सपड्याले चान्स। लागन्ज्याइ चैतको मैना लाइ तोड्याकी भारी, तोड्या घि बनबासा बेच्चा चामल कुटी वारी। भन्सार काट्टु बनबासाकी वारीकी चाइन्यालाई, काम अर्या हडैन लत्ता नअरी पाइन्या नाइ। भैंसा पाल्ला माल पहाड अगन पछन, घस्यारेकी ठाडी भाका हाइ मिठो वचन। दिनचर्या चल्याको तस्याइँ पहाडीकी ताल, कभै हैजा कभै मान होइरन्या बबाल। मुन्टा तेल हात काइयो लाई डोरी बाट्याकी, सबैले उडायो खिल्ली तै भन्सार काट्याकी। चैन बिगड्यो हतघडीको उजिण्नो कुस्याको, भन्सार काटी नेपाल बेच्या अक्कल खुस्याको। पक्को अर्या पक्को हुन्छ भणी राख्द्या जाँलै, जै जै ठौर घुम्द जान्थ्यो त्यै कुरडी ताँलै। पक्को अर्या पक्को भन्ने उखान रैगयो, गोरु भैंसा मौवालीसँगै पहाड गइगयो। आफूले जाण्याकी लेख्या भन्सारकी बात, तँ हुक्का सुइनामा आयै रुबसकी खात, तँ हुक्का सुइनामी आयै रुबसकी खात। पार्वती भट्ट पूर्णिमाजीको रचना थ्यो। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुरबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजीलाई यो रचना कोसेलीकीलाई। उमेद साउद दीपकजीको एक रचना छ। पञ्चेश्वर गाउँपालिका 3 डुंगरी बैतडीका मित्र, भीमदत्त नगरपालिका 10 तिलकेनी कञ्चनपुर अच्याल माल बसान, मुसाफा सहर युएईमी छौँ, सात समुद्र पारी भणबर भालुले मितेरी लायो छट्टु स्यालसित शीर्षकमी एक रचना लेखिराइछ। रानीवन जंगलमा एक रैछ भालु, भालु रैछ इमानदारी कुराको सिपालु। तसै वन अर्को एक स्याल बस्या रैछ, एक दिन प्रभातैतिर स्याल घुम्द गैछ। भालु लगै शिकार खेल्ल बटा लागि गयो, घुम्दा घुम्दा बसाइ तक दुयैको भेट भयो। स्याल भौतै चलाक रैछ, नाउन लै त स्याल, खानपिन स्वास्थ्यका लागि गर्ने रैछ ख्याल। स्यालले अरिहाल्यो कुरा सोझा भालुसित, तम रे मुइ क्या जोडीदार लगाइहालौँ मित। भालु लगै सच्चा मनको तयार भइगयो, चाँजो पाँजो मिलाइहाल्यो, टिकटालो रैगयो। निको दिन निको बार कब आलो भणी, शुभ दिनका पर्खाइमा बस्या औँला गणी। आइगयो शुभको दिन, मितेरी लाइहाल्यो, टिकाटालो अरिहाल्यो, मासु भात खाइहाल्यो। मिज्जी भ्या स्याल रे भालु जंगलका राजा, भालु नाच्चो घुमी घुमी स्याल बजाउनो बाजा। एक दिन बैठक बस्यो स्याल रे मितको, स्यालले योजना ल्यायो मितजीसितको। चौबिस्या घट्टको धुलो चाल्लामा चालुला, गाईको बाच्छो किनी ल्याउनु दुयै है पालुला। तसै वन सिरु घाँस, तसै वन मालु, मितका योजना धेकी खुसी भयो भालु। किनिहाल्यो गाईको बाच्छो चाहना बढीको, धौलो रंग कुतकुतानो फुर्क्या पुछडीको। स्याल भौतै चलाक थियो, मन लगै कालो, एक एक अरी ग्वाला झन्या लायो पालोइ पालो। जंगल सिरुको घाँस सौला मौला मालु, एक दिन स्यालको पालो, अर्का दिन भालु। जै दिन भालुको पालो तै बच्छा चराउन्या, सौला मौला निउराइकन चराइ धो गराउन्या। स्याल जानो जै दिन ग्वाला सौताइ जंगलभरि, निमोरी बाच्छाको पुछड घुम्दो वरिपरि। स्याल रैछ फटाको सण्या चरनै नदिन्या, बाच्छाका पिठ्यौमा चढी दिनभरि सिरन्या। कैलै चड्डो बाच्छामाथि घोडा चढे जनी, कैलै पुछड समाइकन घुम्दो फनी फनी। भालुले स्याललाई सोध्यो, यो कसो हुन पस्यो, बाच्छो त दुब्लायो भौतै भणेर रुन पस्यो। जै दिन मै जानु ग्वाला बच्छा पेट ठुला, मिज्यू तम गयाका दिन बच्छा पेट दुला। बोलीको वचन लाग्यो वचनको बट, मितेरीमा बच्छाइ न्युति पडी खटपट। एक दिन स्यालको पालो आयो गोला जान्या, स्यालले पलान रच्यो बाच्छा बनै खान्या। बेल पाक्यो बेलका रुख साल्ली रुख सिउँती, मितेरीमा भाजो पड्यो बाच्छा तेरी न्युति। तोइ मैले खान्दिया भण्या ज्यान मेरी जुटली, दिनदिनै मितकी कचकच त्यो पनि टुटली। मुसमुस हाँसन लाग्यो जुङ्गा ताउ लाइहाल्यो, स्यालले त पुरै बाच्छो बनैमा खाइहाल्यो। सौतोइ बाच्छो कुल्मु ल्यायो पुछड राख्यो बाँकी, पडका टुप्पामा लैझाइ मिज्जी धेकाउनाकी। टुप्पो मात्रै भाइरतिर पुच्छड दुला हाल्यो, आस मिज्जी याँ कि भयो भणी धद्याउन लाग्यो। निक्की ठौर घाँस चद्दाकी पड चढी गयो, हमरा त बाच्छो सण्या दुला अडी गयो। रुनो रुनोइ भालु गयो बच्छाका मायाले, मेरा बाच्छा के भ्यो भणी आत्माका दयाले। भालु त सोचन लाग्यो तोइ कसो भया होइ, पुच्छड मात्रै भाइर कसेरी गया होइ। रुनो रे झुलानो भालु आफुइ पड चढ्यो, स्याल भन्छ जसरी हुन्छ निकाल्लो त पड्यो। षड्यन्त्र रच्याको थियो स्याल बैरी चालुले, टुप्पो समाई पुच्छडको जोर लायो भालुले। बच्छाको लेखन्ती रैछ भालु कर्म खोटी, पुच्छड त हातै आयो भालु गयो लोटी। भालु लोटी खोला पड्यो त्यो त गयो मरी, स्याल नाच्चो हाँसी हाँसी ठाडो पुच्छर गरी। मिज्जी लोटी ड्याङ्ग डुङ्ग धोती च्यार्र चुर्र, जोरले हाँसन लाग्यो स्याल सुर्र सुर्र। स्याल बैरी आफ्ना बाटा आब लागि गैछ, मितेरी स्याल रे भालु ततिसम्म रैछ, मितेरी स्याल रे भालु ततिसम्म रैछ। उमेद साउद दीपकजीको रचना थ्यो। भालुले मितेरी लायो छट्टु स्यालसित शीर्षकमी युएई मुसाफा सहरबठे लेखिराइथ्यो। तिल्केनी कञ्चनपुर मालको बसाई डुंगरी बैतडीका मित्र। बहुत बहुत धन्यवाद उमेद साउद दीपकजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै मित्रलाई। तमरलाई चिउणाइकी बलाइ छ भोला 8:05 सम्मैकीलाई। मुलाई बिदाबारी माग्दौ। नमस्कार।